यो भिडियो चाहिँ 2 दिन अगाडिको हो र हामीहरू सबैजना गएको थियौँ गोर्खा स्पोर्ट्स सम्मेलनमा, जो कि भएको थियो बराकभ्यालीमा। र अनि यहाँ चाहिँ म बनाउँदैछु पुरी र हजुरहरूले सोच्नुहुँदैछ होला पूजा त्यहाँ गएर दोकान खोलेर बसेको छ, होइन र गाइस? भन्नुहोस् त। हजुरहरूले यो अन्तिमसम्म भिडियो हेरिदिनु होला र भिडियो पनि धेरै नै राम्रो हुनेछ र अनि थाहा पाउने पनि हुनेछ है त गाइस। र नमस्कार छ सम्पूर्णमा, आशा गर्दछु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु गाइस। र हाम्रो यहाँ गाडीमा बसिसकेको छौँ जानु भनेर र हाम्रो शाखाबाट चाहिँ दुईवटा गाडी जाँदैछ गाइस र सबैको शाखाबाट सायद 14-15 शाखाबाट आउनुहुन्छ सबैजना। अब त्यही भेट पनि हुन्छ होला गाइस। र हामी पनि यहाँबाट छिटो नै निस्किँदैछौँ। 7 बजे हामी यहाँबाट निस्किहालेका थियौँ, किनभने नि गाइस अब 1.5-2 घन्टाको बाटो हो र हामीले त्यहाँ टाइममा पनि पुग्नुपर्छ होइन। र हामीले यहाँ आइपुगिसकेको छौँ गाइस र हजुर हेर्न सक्नुहुन्छ यहाँ नौवा बराकभ्याली गोर्खा खेलकुद र संस्कृति समारोह 2026 भनेर कति राम्रोसँग welcome गर्नुभएको छ। र यहाँ दाजुबहिनीहरू दिदीबहिनीहरू सबैजना हामीलाई स्वागत गर्नुको लागि आउनुभएको छ र हामीलाई पनि सम्मानपूर्वक यहाँ हाम्रो गोर्खाली सम्मानको टिका लगाएर हामीलाई यहाँ स्वागत गर्नुहुँदैछ गाइस। र हामीले यहाँ आइपुगेको छौँ भित्र अनि आएको पछि यहाँ पुरी बनाउँदैछु। यो चाहिँ लास्टको है त, किनभने मेरो श्रीमान हुनुहुन्थेन, किनभने मेरो फोन चाहिँ थियो मेरो श्रीमानसँग अनि म चाहिँ यहाँ काममा व्यस्त थिएँ कि गाइस। र रोटी आँटा गुन्दै पुरी बनाउँदै अनि पछि चाहिँ लास्ट टाइममा चाहिँ यहाँ दिदी एकजना आउनुभएको थियो मेरो हेल्प गर्नुको लागि। उहाँ हुनुहुन्छ बहिनी, ठुलो बहिनी, उहाँ पछाडिको चाहिँ हुनुहुन्छ माइली बहिनी, उनको घर चाहिँ यहीँ हो, कलिमगञ्जमा थियो बराकभ्यालीमा। अनि उहाँले खोल्नुभएको थियो दोकान, त्यही भएर अनि म चाहिँ आएको थिएँ यहाँ चिया पिउनुको लागि र दुईवटा बहिनीले मलाई यहाँ बसाइदिनु भयो काममा। अनि त्यसको पछि काम साम सबै खतम गरेर अनि म चाहिँ यहाँ सेलरोटीहरू खाँदै थिएँ। र गाइस यहाँ चाहिँ नि यति राम्रो भएको थियो नि, म तपाईँलाई त्यो लास्टमा भन्नेछु र मलाई यति खुसी लाग्यो नि गाइस, मैले सोचेको थिइनँ यस्तो मतलब हुन्छ भनेर। एकजना बसिराख्नु भएको थियो अनि म पनि बसेर यहाँ आएर हजुरहरूलाई देखाउँदैछु को को हामीले आएको थियौँ। यता बहिनीसँग सबैजना हुनुहुन्थ्यो, यहाँ दिदी पनि पुरा मतलब हैरान भइहाल्नु भएको थियो कि गाइस। अनि सबैलाई मैले एकचोटि हजुरहरूलाई घुराएर देखाएँ। घुराएर देखाइसकेपछि अनि फेरि सुरु भयो अब यहाँ डान्सको प्रोग्राम। अनि फेरि हामीले गयौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पनि। अनि यहाँ म हजुरहरूलाई देखाउँदैछु डान्स गरेको चाहिँ, तर हजुरहरूलाई म सङ चाहिँ सुनाउनु सकेको छुइनँ गाइस, किनभने हजुरहरूलाई थाहा नै छ कपिराइट लाग्छ भनेर। त्यही पछि यहाँ मेरो भेट भयो यहाँ एकजना बहिनीसँग, हाम्रो बहिनीसँग, नन्द बहिनीसँग, र धेरै नै खुसी लाग्यो सबैसँग भेट हुँदैछ। अनि यहाँ आज एकजना बहिनी फेसबुक बहिनीसँग भेट भयो त गाइस, धेरै नै खुसी लाग्यो। र एकजना भनेर होइन गाइस, जब म दोकानमा थिएँ नि त होइन, काम गर्दै थिएँ नि, धेरैजना बहिनीहरू दिदीबहिनीहरू आन्टीहरू आउनुभएको थियो भेट गर्नुको लागि र भन्नुभयो चाहिँ तिमीले मलाई चिन्दैनौ लेकिन मैले तिमीलाई चिन्छु अरे। अनि हो र भनेको त कसरी हो, अरे म तिम्रो फेसबुक फ्रेन्ड हो अरे, त तिमीलाई म फलो गरिबस्छु अरे कि तिम्रो भिडियो हेरिबस्छु भन्नुभयो कि। धेरै नै खुसी लाग्यो। धेरै मान्छेहरू आउनुभयो मलाई भेट गर्नुको लागि दोकानमा। अनि कतिले भन्नुभयो उहाँ दोकान खोलेर बसेको छन्, अनि सबैले सोध्नुभयो तिमीले दोकान खोलेर बसेको हो भनेर। अनि मैले भने होइन, यहाँ नन्द बहिनीले खोल्नुभएको थियो अनि मैले चाहिँ अलिकति हेल्प गरिदिएको
भनेर भने। तर मेरो चाहिँ बेड लक भयो गाइस, त्यतिखेर मेरो हातमा मेरो फोन थिएन, मेरो श्रीमानसँग थियो र म चाहिँ काममा व्यस्त थिएँ नि त होइन। त्यही भएर मैले कसैसँग राम्रोसँग भिडियो फोटो केही लिन सकिनँ गाइस, त्यसको लागि सरी। हजुरहरूले यो भिडियो हेर्नुहुँदैछ होला र कसले मेरो भिडियो लिनुभएको थियो, फोटो क्लिक गर्नुभएको थियो, कमेन्ट बक्समा जनाउनु होला र भिडियो छोड्यो भने म अवश्य हेर्नेछु गाइस। र धेरै नै खुसी लाग्यो, त्यसको लागि thank you so much. हजुरहरूले मलाई देखेर चिनेर आउनुभयो, सोध्नुभयो, मलाई धेरै नै खुसी लाग्यो। अरू मलाई यहाँ आएर पनि धेरै नै खुसी लाग्यो, सबैको माया पाएँ, सबैसँग चिनाजानी भयो होइन। र डान्स पनि परिसकेको थियो अनि डान्स पनि खतम हुन लागिसकेको थियो गाइस। अनि हामी पनि साइडमा नाच्न थाल्यौँ र अब म ननाचेको भने त यो त हुनै सक्दैन गाइस। र झन् हाम्रो गोर्खालीको त रग रगमा डान्स हुन्छ होइन गाइस। र त्यही भएर हामीले पनि अलिकति रमाइलो गऱ्यौँ। रमाइलो गरिसकेपछि अनि हामीले पनि अब घर जानु लागेको थियौँ गाइस, किनभने साँझ पनि परिसकेको थियो, नानी केटाकेटी लिएर गएको थियो होइन। र फुटबल खेला चाहिँ भइरहेको थियो र पुरा चाहिँ हामी फाइनलसम्म चाहिँ हेर्न सकेनौँ र अनि घर जानु लागेको छौँ। र कसले मसँग भेट गर्नुभयो त्यो कमेन्ट बक्समा अवश्य जनाउनु होला है त गाइस। र हजुरको आइडी गएर हेर्छु म अनि चिन्छु म पनि। र आशा गर्दछु आजको भिडियो हजुरहरूलाई सबैजनालाई मन पर्यो होला र भेट होला फेरि अर्को नयाँ भिडियोमा। Thank you for.